हाई एभ्रिवान, अब म रेडी भइसकेँ। मैले भनिसकेको छु अर्कै ठाउँ जाँदैछु भनेर। कति दिन भइसक्यो भन्दा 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 फाइनली अब त्यो दिन आइसकेको छ। अघि पनि मैले हिँड्दै जाँदाखेरि भनिसकेको थिएँ हजुरहरूलाई। अनि सबै थोक क्यारी गरिसकेँ, पासपोर्ट एन्ड एभ्रिथिङ। अनि यहाँ हेर्छु है,
बाई, राम्रोसँग जाऊ।
राम्रोसँग जाऊ, छिटै आउनु।
जाने चाहिँ कुन ठाउँ हो?
यहाँ पिल्ला
दिदीले आफै भन्छ कुन ठाउँ जाने हो, उसले भन्यो।
भन्ठाउँ होइन। अब आमा हजुर रुन आँटिस छोडेर जाने भनेर
पिर परिसक्यो नि यहाँ
मम्मीलाई पनि, मम्मीलाई लगेजमा हालेर लग।
रुइछ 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 मम्मी हजुर
हाँसेस्।
हाँस्दैछ अरे मम्मी,
रुइछ
म त रुनु अब आइहाल्छु नि, 3 दिनको लागि हो, अब आइहाल्छु नि।
हाँस्दैछ अरे मम्मीले मलाई।
हो।
त्यही त ल, राम्रोसँग जा, रमाइलो गर, मोज गर।
काल दिदी हजुर रौ न रौ रौ।
अब आउँदैन मलाई, अहिले म खुसी छु, चिल मुडमा छु।
तिमी 10 चोटि रुँदा मात्र युट्युबको हाम्रो सबै सब्सक्राइबर्सहरू तिमी रुँदा मात्र भिडियो हेर्छन्छ। एकचोटि रुइदेऊ क्या, रुइदेऊ हो।
त्यस्तो हो, झन् आउँदैन रहेछ त्यस्तो भन्दा।
ल बाई।
ल बाई। ज्वाइँले मलाई छोड्नको लागि रेडी भइसकेछ अनि मलाई हेरिसकेछ। अब म फाइनल बाई बाई गरेँ। ल अब एकैचोटि म एयरपोर्ट गएर भेट्छु। हिरोइन भएर माया पनि गरिदिनुहोस्।
गर्छु। क्यामेरा हटाउनु।
एकछिन त हग। यो क्यामेरा आएपछि यस्तो कन्सियस हुन्छ है, यस्तो कन्सियस हुन्छ क्यामेरा आएपछि।
कति गर्नु? अब 3 दिनसम्म गर्दै बस्नु
अहिले त्यसो नभन फेरि अनुविक्रम सुवेदीले, त्यसो नभन फेरि के भन्छ अनुविक्रम सुवेदीले फेरि
भिनाजुले मलाई माया गर्छ।
रङ मेसेज जाला फेरि यहाँनिर मान्छेहरूलाई।
जाँदैन, टेन्सन नलिनु।
यहाँ हेर्छु मेरो साथी कति राम्री छ, यहाँ हेर्छु। आमा ब्याग पनि बोकेर आएछ ल हेर त। तैँले मलाई के ल्याइदिन्छस् भन फेरि।
पानी एलोभेरा वाटर, किनभने त एकदम हेल्दी खाने मान्छे हो नि त, त्यही भएर the original तेरो लागि।
Thank you.
अनि
Aloe vera water मात्र हो कि जुस हो यो?
यो जुस हो, के अरे वाटर हो, तर 50 छैन,
ए सुगर रहेनछ, सल्ट रहेछ। I can see. Lovely. ए यस्तो धेरै माया नगर्नुहोस् न। ओ यहाँ हेर, यहाँ के लेखेछ, enjoy, we wish you a great journey from Copenhagen airport.
ढिलो भइसक्यो।
भइसक्यो? के भन्छ?
ऊ त्यसमा हालौँ कि लगेज लाइन लाग्नु पऱ्यो नि त, लाइन लागेको हुन्छ नि त त्यहाँ लगेज दिने ठाउँमा।
के भयो त अनि? त म त आएर लगेज चाहिँ लगेज लाने ठाउँमा लाइन लगाएर के गर्नु? लगेज चाहिँ नहालेपछि
होइन, त्यो मान्छे होला नि त ननिर।
ल हाल।
चेन कहाँ छ फोन?
तँलाई थाहा छैन चेन खोल्ने? यी बाजेर भद्रगोल गरेर घर जान्छु जस्तो छ।
मलाई डर पाइसक्यो भए
यी बाजेर भद्रगोल गरेर त आफ्नै रास्ते म आफ्नै रास्ते भनेर जान्छु।
हाम्रो त बेर छैन।
मैले टाउको मात्रै देखाएको छु मेरो। अनि यो त तेरो त नयाँ तरिका भयो त नि, क्या दामी तरिकाले हालिस् है।
इजी। अनि फेरि यो त मेरो ब्याग भयो नि त आफ्नै, के फरक परेन
के हालिनुहोस् नि अरू पानी सानी मेकअपकोहरू सबै हालिस् नि भित्रै।
सबै।
अनि चार्जर हाल्न मिल्दैन नि तँलाई थाहा छ नि?
म चार्जरै ल्याएन, बिर्सेँ नि त।
मसँग छ त आइफोनको।
ए छ त त दिन्जेस् नि त, त्यो चलाएको चलाइ गर्छ, उसको फोनमा ब्याट्री सकिन्छ होला।
आइफोनको छ। ल मसँग दुईवटा छ चार्जर, मसँग तँलाई म दिन्छु। यस्तो खतरा ब्लगरसँग आएपछि त चार्जर किन ल्याउनुपर्छ भन्? मसँग खालको छ, कस्तो लिन्छस् त?
हो, खतरा हो फेरि मेरो त, कडा हो फेरि।
टाइप सी लिन्छस् कि टाइप ए लिन्छस् कि बी लिन्छस् कि?
म होइन, अरू त सबै ठिक छ कि तेरो झगडा गर्दैन नि।
अनि चाबी पनि छ यहाँ, चाबी लाउने? के त्यही भनेको छु, यहाँ बाटोमा डिभोर्स भएर यसले मलाई कार उहीसँग छ, यसले मलाई आम्स्टरड्याममा बिजोग बनाएर छोड्यो भने म
सुन्न, तेरो भरोसा नलाएर मैले टिकटै पठाएको छैन नि।
अहिलेसम्म यसले थाहा छ मलाई कुन हो एयरलाइन्स पनि थाहा छैन, कहाँ हो पनि थाहा छैन, होटल के हो पनि थाहा छैन।
होइन नि, तँलाई त्यसो म
ल चाबी यहाँ छ, चाबी लगा, ल चाबी लगा।
त्यसको त कोड थाहा छैन, त्यसको यसको कोड छैन
के कोड छ मैले बिर्सिसकेँ। यस्तो खतरा ब्लगर मान्छे सबै बिर्सिन्छ। फोनको कोड त आउँदैन, फोनको कोड त बिर्सिन्छु। ऊ भन्छ मलाई सुटकेसको कोड याद गर्नु अरे मैले।
भनिर
लु लाइन लाग्नु म्याम।
त्यो राख्नु, यो राख्नु, त्यसमा नबिर्सिदियो, त्यो बिर्सेला नि फेरि।
ए ल ल अब अहिले चाहिँ हामी चेक इन गर्छौँ। ल सोध्नुहोस् क्वेसन के सोध्न मन छ?
ल हामी एयरपोर्टमा छौँ, यहाँ फ्लाइट कुर्दैछौँ आम्स्टरडाम जानलाई।
हजुर
अनि हाम्रो यहाँ आजको स्टार अफ the so चाहिँ
हजुर,
एउटा यत्रो Aeroplane चाहिँ यत्रो एयरपोर्ट के अरे बर्गर खाएर
star of the airplane whole. हजुर आज मैले के बर्गर अरे,
हट
हट बिग के हो, hot chicken burger, hot chicken burger.
होइन खै के थियो बिर्सेँ, नाम पनि एकदम खत्रै थियो। Burger खाएर अनि दुईजनाले यहाँ बसिरहेको, म चाहिँ यहाँ भ्लग बनाउँदैछु। यो मलाई कसैले जबरजस्ती गरेको होइन, यो मैले मेरो एकदम स्वेच्छाले बनाएको छु।
अनि कस्तो महसुस हुँदैछ त आज?
कस्तो महसुस हुँदैछ, म पुरा हेड ओभर हिल्स भएको छु, पुरा एक्साइटेड।
हजुर।
आज निन्द्रा नलागेर मलाई हुन्छ नि त्यो धेरै एक्साइटेड भएर 5 बजेदेखि उठेर बसेको।
ए
अनि त्यस पछाडि म एयरपोर्ट आउनुपर्ने 2:30 आउनुपर्ने, म एयरपोर्ट 1:30 आएको भनेपछि म कति एक्साइटेड थिएँ ल हेर।
त्यो त देखिरहेको छ, एक्साइटेड छ।
उयो पनि देखाइदिएन उहाँनिर के लेखेको छ आम्स्टरड्याम।
खासमा यहाँनिर चाहिँ हामी जान लागेको चाहिँ यो आम्स्टरडाम जान लागेको। अनि यहाँनिर यहाँ उसको पछाडि त्यो दुइटा बहिनीहरू उता हुनुहुन्छ, उता अरू हुनुहुन्छ, सबै सँगै जाँदै हुनुहुन्छ अघि बहिनीहरूसँग।
बहिनीहरू पनि जान आँट्नु भएको हामीसँगै होइन।
अनि
देखेछु हेर्दा हेर्दै म ब्लग गर्न सिकाउँछु भन्दै थिएँ, के सिकाउनु पर्यो मेरो त साथी अब झन् ऊ झन् डेन्जर। अब सोध्नुहोस् न अरू के सोध्नु छ म्यामलाई।
ओ अब अनि के छ अरू म्याम, सन्चै हुनुहुन्छ नि?
अरू सब ठिक छ, सब ठिक छ।
ठिक छ नि?
मैले हेर्छु ए कस्तो ओभर एक्साइटेड भएर नि, ए कफी बट्टामा बोक्छु भनेर मलाई ज्वाइँले नयाँ बोतल पठाइदिइसक्यो, तर किन खाली छ। अनि मेरो साथी भन्दैछ त कफी खाने म त बियर खाने भन्दैछु, त्यस्तो छ मेरो साथी। यस्तो डनसँग जान आँटेको छु। अब सोचेछु म आम्स्टरड्यामबाट मलाई साथी हजुरले के गर्नुहुन्छ, फिर्ता त ल्याउनुहुन्छ नि हजुरले?
मलाई सुन्नुहोस् न म्याम, म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु कि म यो चाहिँ म प्रमाणको लागि राख्नको लागि हजुर सोधिरहेको, मलाई एकदम सही सही जवाब दिनु होला है मनदेखि नै।
सोध्नुहोस् ल। ओके हस् हस्।
हजुरले मलाई कुट्न त कुट्नुहुन्न नि
उहाँ मसँग डराइरहनु भएको छ, किन भन्दाखेरि म जिम गर्ने मान्छे, दह्रो मान्छे, हट्टाकट्टा मान्छे भरे
मलाई एकदम होइन, उहाँले मलाई पहिला नै एक दुईचोटि लातसात हान्नु भएको छ कि, त्यही भएर मैले त्यो हिस्ट्री अलिक खराब छ।
अघि खाइदियो मैले भनिसकेको छु सम्बन्ध विच्छेद भएर फेरि हाम्रो जोडिएको सम्बन्ध हो नि त। अनि यसले कुटा खान्छु कि जस्तो लाग्छ अरे कि यसलाई, तर त्यस्तो कुटा खान खाँदिनँ। अब के थाहा बा तालमा आइस भन्दा बा आम्स्टरड्याममै क्राइम पेट्रोल गरेर हिँड्छु कि म। त्यही भएर मेरो नम्बर जताततै दिइरहेको भरे हराइस भने त मलाई हो पङ्गाले।
होइन, यहाँ ब्लगमा अनि थाहा भइहाल्छ नि अब त।
अब थाहा हुन्छ।
अब त
मनपर्ने चिज भनेको कति मेरो गफ सुन्नु सुन्छ, सुन्नु सुन्नु हेर्छु। सबभन्दा बेस्ट चिज देखाउनलाई चाहिँ नि यो मेरो पुरानो पासपोर्ट म धेरै ट्राभल गरेर सकेको के, अनि मेरो अर्को पासपोर्ट छ ल हेर्छ कति कुल के, दुईवटा पासपोर्ट हेर्नु।
अनि यो कति घुमन्ती र फिरन्ती भन्ने कुरा त यहीँबाट प्रमाणित हुन्छ।
घुमन्ती फिरन्ती होइन, म मेरो जिन्दगीमा जति कमाए पनि मलाई त्यो सुन चाँदी हिरा मोती भन्ने केही पनि छैन। I just want to travel at least once in a year चाहिँ मलाई ट्राभल गर्नुपर्छ, त्यही भएर त्यस्तो हो होइन। हुन त अलिअलि सेभिङ गर्ने होला बच्चाहरूको लागि, it's different thing, तर मलाई चाहिँ ट्राभल गर्न मन लाग्छ। त्यही माथि आज म मेरो बेस्ट फ्रेन्डसँग घुम्न आएको छु।
होइन, फेरि यसलाई ट्राभल गर्न मन लाग्ने अहिले मात्रै होइन नि, फेरि पहिल्यैदेखि नै हो।
पहिले हो
जब जति बेला हामीसँग पैसै हुन्थेन
पैसै हुँदैन, पैसा नहुँदा पनि मागेर भए पनि जान्थ्यौँ हामी पैसा मागेर।
त्यो बेला पनि हाम्रो दिनदिनै प्लान होइन, फेरि त्यति बेला पनि हाम्रो प्लानिङ नै ट्राभल गर्ने, यस्तो यो ठाउँ जान पाए। ऊ चाहिँ पहिल्यैदेखि त्यस्तो मान्छे हो।
त्यतिखेर पनि त स्विजरल्यान्ड जाँदाखेरि पुरै पैसा नपुगेर यहीसँग र
ए कृपया माफ गर्नु होला, मैले यहाँ औँलाले चाहिँ हजुरको भिडियो चाहिँ आधी चाहिँ क्यामेराबाट यस्तो पछाडि ब्लक भएछ।
यस्तोहरू खतरा ब्लगर भनेर भर्खर तारिफ गरेको थियो तेरो।
होइन, एकदम होइन, यो मान्छे त्यस्तै नै हो, यो चिल मान्छे हो होइन। यो यसलाई एकदम घुम्न मनपर्छ, रमाइलो गर्न मनपर्छ
अनि अरू
होइन। त्यो हो नि त, भएको कुरा त भन्नु पऱ्यो नि त। तेरो खराब पक्षहरू धेरै छ नि, तर छैन खराब होइन, खराब पक्ष त्यो केही पनि छैन।
खराब पक्ष भन के
खराब पक्ष भनेको चाहिँ त मलाई अलिकति बेला बेलामा थर्काउने, कुट्ने, भत्काउने
अहिले त्यो भन्दै गर भरे म गएर त्यस्तै गर्छु। अब म जे भन्नुहोस् त्यही गर्छु
होइन। यसलाई रमाइलो, तँलाई रमाइलो गर्न मन लाग्ने मान्छे हो नि त। भन्न खोजेको अहिले त रमाइलो गर्न सक्ने अथवा ट्राभल गर्न सक्ने भएर गर्न मन पर्ने अथवा गरिरहेको भन्ने लाग्छ होला मान्छेहरूलाई, तर त पहिल्यैदेखि नै स्ट्रगल गर्दाखेरि स्टुडेन्ट लाइफमा पैसै नहुँदाखेरि पनि जहाँ पनि सानो ठाउँमा अथवा डेनमार्कभित्रै पनि हुन्छ नि, तँलाई नयाँ ठाउँमा जान मन लाग्ने त त्यस्तो मान्छे होस् नि त।
म पहिले।
त्यही भएर खुसी लाग्छ कि तँ अहिले सक्षम छस्, तँलाई जहाँ मन लाग्यो नि त्यहाँ जान पाउन सक्ने भएको छस्। त्यो कुरामा चाहिँ I'm so proud of you. रुन चाहिँ नरो होइन, तैँले खासै अब
तिमीले मलाई रुवायौ आज साथी।
अनि म त भिडियो कलमा बोलिरहेको छु किन भनेको त अगाडि नै रहेछस् त।
के भरे यत्रो बोलेर अनि यसले भिडियो रेकर्ड गरेको छैन भने?
उही होइन, रेकर्ड भइरहेछ।
ए अनि हातले छेलिदिनु भएछ।
म त्यति स्टुपिड। ओके सुन्न, म इमोसनमा आएछु क्या, तैँले के के भन्न थालिस् औँला भरे त के देखिन्छ भन्छु आफ्नै औँला
तैँले आज मेरो दामी इन्टरभ्यू दिस् त नि जानुभन्दा अगाडि त।
होइन। इन्टरभ्यू लिनु परिहाल्यो नि, धेरै पछि भेट भएको।
कहिले अब म तेरो पालो ल भन्, तँलाई कस्तो लागिरहेछ मलाई भेटेर भन्।
एकछिन नगर, म लिपस्टिक लगाएको छैन।
लिपस्टिक लाग्छ छैन। वा न्यु ब्यालेन्सको सुज यस्तो राम्रो, कस्तो राम्रो नेल पलिस, ब्रेसलेट हेर।
अनि
आम्स्टरड्याम जाने भनेर हिरोइन भएर आई. ए बोर्डिङ खुले जस्तो छ, सबैजना आउनु थाल्यो त।
passport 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 passport.
हामी छिटो किन जानु हौ? हामी बिस्तारै लास्टमा जाँदा हुँदैन, हाम्रो हिरो हिरोइनको एन्ट्री लास्टमा हुनुपर्छ।
ल इन्टरभ्यू ले।
पख मलाई लिपस्टिक लाउनु दे नि त।
आमा लु हेर्नुहोस् यस्तो छ तरिका,
के भन्दैछन्
कति राम्रो देखेछ लिपस्टिक लगाएर। लु हेर्नुहोस् यति गर्नलाई उसले ब्याग खोलेको। आमामामामा सुज हेर्नुहोस् यस्तो खतरा सुज, खतरा प्यान्ट, खतरा कोट, खतरा इयरिङ, आमा खतरा मान्छे।
कसको साथी हो त?
अब्बुई ल अब बन्द गरिदिउँ होला। आज हामीले लास्टै धेरै बकबक गरेको छौँ। यो बकबक सुनेर हजुरहरूलाई थकान लाग्यो भने चाहिँ प्लिज स्किप नगर्नु होला।
किन के भन्दा खत्रै यतैलाई ल्याउनुहोस्।
ए प्लेन छुट्यो भनेर
आज हामीले खत्रै बकबक गरेको छौँ, तर यो बकबक भनेको चाहिँ केही पनि होइन, यो त बिगिनिङ हो। यो हामी अहिले पुरा थकित अवस्थामा यो
अघि भनिसकेँ मैले, यो 3 days of nonsense talking हुन्छ अब यहाँनिर एकदमै इलोजिकल कुरा।
अब त्यो चाहिँ स्टार्ट हुँदैछ होइन।
साथीहरू हेर्नुहोस्, जुन साथीसँग गएको होइन, मेरो मुख त देखाएको छस् तैँले, जुन साथीसँग गएको त्यो साथीसँग म न इन्स्टाग्राममा एड छु, न फेसबुकमा एड छु, न कुनै एउटा सोसियल मिडियामा एड छु। अनि अब मैले फोटो त ट्याग गर्नु पर्यो, अनि फोटो ट्याग गरौँ भनेको फोटो ट्याग गर्नलाई मैले रिक्वेस्ट पठाएको छु। ल हेर्नुहोस् अब यसको इन्स्टाग्राममा जाउँ। अब यहाँ हेर्नुहोस् आफै गरेर चाहिँ यहाँनिर मैले फ्रेन्ड रिक्वेस्ट कन्फर्म गरेँ।
म गर्दिनँ गर्दिनँ गर्दिनँ, क्यान्सल क्यान्सल।
उता हल्ला गर्छ, अब फलो ब्याक पनि गरेँ। तैँले अहिलेसम्म मलाई फलो ब्याक गरेको छैनस्? धेर भिआइपी नहो है त है। ए मेरो हेर्दैछ I love you लेखेर पठा। खोइ के लेखिस्?
बिग फ्यान म्याम लेखेर पठाइदिन्छु।
यहाँ हेरी, यहाँ हेरी। अब यसरी लड्यो भने के गर्नु? अलिक ठुलो बनाउँछु यसरी, यहाँ हेर, यसरी बस्छु, यसरी बस्दैछु। हामीलाई स्टप आयो भने भन्नु भनेको छौँ हामीले अङ्कललाई। यति लामो बस छ कि यो, अनि स्पिड पनि फेरि ओहो हेर्छु। ल ए यो फर्स्ट स्टप आइसक्यो, तर हाम्रो स्टप नम्बर कति हो?
स्टप नम्बर त थाहा भएन, नाम चाहिँ।
भनिदिन्छु भन्छ नि अङ्कलले।
ओए यहाँ त के भन्यो त्यो घाँटी मात्र आएछ।
घाँटी मात्र आयो तैँले यस्तो गरिरहेको छु, देखिरहेको थियो त। अहिले ठिक छ, मेरो साथी यस्तै छ भन्ने सबैलाई थाहा छँदैछ। मेरो घाँटी मात्र आए पनि हेर्छु है। कोही चलेन यार यहाँ, यस्तो गरेर बस्नु पऱ्यो यार।
यो स्टपको नाम के रहेछ है?
कस्तो देख्यो मलाई?
P17 हो नि।
कस्तो देख्यो? एउटा फोटो ल।
कस्तो राम्रो।
हामीहरू होटलमा चेक इन गरेर आइसकेको छौँ, ट्रेन चलिसकेको छौँ। हामी आम्स्टरड्याम सेन्ट्रल घुम्न जान लागेको, कस्तो छ भनेर नाइट लाइफ हेर्ने आज होइन। सो हामी हजुरहरूलाई अब देखाउन मिल्यो भने देखाउँछौँ, होइन भने हामी आफै इन्जोय गर्छौँ। अनि यस्तो राम्रो भ्यू यहाँनिर होटलमा गएर देखाउँछु भनेको थिएँ, मैले यहीँ देखाएँ हजुरहरूलाई। ल हेर्नुहोस्, वाउ, ट्राम पनि के अरे ट्राफिक उयो हुँदो रहेछ है ट्राममा पनि। Wow, look at this. ओइ हामी किन यस्तो भएको? आहा, ल
ओ यहाँ त रातै छ त हौ।
यहाँ 9 बज्न लागिसक्यो, यहाँ यसो यस्तो उज्यालो छ, कहाँ रातो छ भन्छ हौ।
रातो बल राखिदिनुहोस् न कि।
वाउ, यो स्मेल पानीको स्मेल हो। ल म हजुरलाई देखाउँछु फेरि पनि। टाढा टाढा नजिकै छ अरे, वाह लभली। सो यो चाहिँ हाम्रो सेन्ट्रल स्टेसन हो आम्स्टरड्यामको। ल मैले सुरु गरेँ मेरो भ्लगिङ। हामी आइसकेको छौँ टुलिप गार्डनमा। नाम चाहिँ के अरे मैले कस्तो बिर्सेँ, क्योकेनकफ।
के के
यहाँ आएको छु, यहाँ त ओ my God यति धेरैजना हुनुहुन्छ, म हजुरहरूलाई देखाउँछु ल। ल हेरी चाहिँ मान्छेको भिड यहाँनिर, यो फ्लावर गार्डन हेर्न आउने मान्छेको भिड। ओहो गाडी झन् यति धेरै छ यहाँनिर। ल हेर्छु मान्छे नै मान्छे अब यो हो। ल हेर्छु अझ यसमा हामी पनि आएको छौँ थपिएर, हामी झन् स्पेसल मान्छेहरू आएको छौँ यहाँनिर। ल अलरेडी टिकट हुने यहाँ हो, फिमेलको लाइन
टोइलेट होला नि।
टोइलेट हो।
भनेर लास्टमा हामी टोइलेटको लाइनमा बस्न आएको थियौँ। यो चाहिँ टोइलेटको लाइन रहेछ। ओ मेरो लिडर क्या डन पल्टेर हिँडिसक्यो हजुर। ओहो, यहाँ पनि डगहरू पनि allow. Oh my god, my god, oh my god. ल हेर्छु मान्छे,
पहिला तेरो गरिदिन्छु ल।
हाम्रो स्क्यान हुँदैछ यहाँनिर।
यहाँ
म छिरेँ, मेरो साथी छिर्दैछ। My freaking god, can you believe यहाँ 30,000 जना मान्छेहरू हुन्छ अरे।
मान्छे म त
तैँले भनेको होइन 30,000 जना? रिसर्च गरिस् होइन?
कस्तो त्यहाँ लेखेको छ नि क्या, मैले भनेको
ओ my God. ल हामी पनि आजको 30,000 जना मध्ये एक परेको छौँ। My freaking God, मान्छे। ओ टुलिप त यहाँ ठुल्ठुलो रहेछ नि त नि।
मैले त्यही त भनेको तँलाई अघि।
ओ wow, oh my God, यहाँ हेर्छु टुलिप। ल हेर्छु, यो वर्ल्डको अहिलेसम्मको सबैभन्दा largest garden, garden of Europe. टाढा। हामी अलिकति पिसफुल ठाउँमा जाउँ है। यहाँनिर त यस्तो भिड हुन्छ कि न एउटा राम्रो फोटो खिच्न पाइन्छ, अलिक मान्छे कम भएको ठाउँमा जाउँ न।
म त पाइन्ट खोल्नु पऱ्यो नि त। पाइन्ट खोल्नु पर्ने,
मेरो साथीले राम्रो फोटो खिच्नको लागि जाडो छ हो, अनि ड्रेस लगाएको।
जाडो भरे यहाँ हेर्नु।
सो हामीले के ड्रेस लगाएको, ड्रेस भित्रबाट प्यान्ट लगाएको छ। ल यहाँ छ प्यान्ट अनि ड्रेस अनि यो कोट। उसो त कोट पनि कति पातलो खालको लिएर आएको थियो, अहिले अलिक बाक्लो खालको लगाएको छ, अर्को लगाएको छ।
म भोइसलेस भ्लगिङ गर्दैछु ल।
भोइसलेस म बोलिहाल्छु नि, सुन न, जहाँ फोटो खिच्ने भनौँ म भन्छु पर्खि, जहाँ फोटो खिच्ने भनेर जान्छौँ नि त्यहाँ यति धेरै मान्छेहरू हुन्छ कि फोटो खिच्न बस्न पनि लाइन लाग्नुपर्छ।
त्यही त, कति मान्छे कति मान्छे, तर कति चाहिँ राम्रो आमा। मान्छे हेर्न मान्छे।
लाइन लागिरहेछ फोटो खिच्नलाई। राम्रो छ यहाँनिर। ल हेर्छ, अब हाम्रो लगभग लगभग आजको यो फ्लावर गार्डन एन्ड भइसकेको छ। हामी मजाले घुम्यौँ, अझै घुम्छौँ होला, तर यही हो ब्युटी चाहिँ। हेर्छौ कति राम्रो छ यो सबै गार्डनभरि यही छ। अनि मैले अगाडि पनि भनिसकेँ, यो हाम्रो युरोपको सबैभन्दा लार्जेस्ट गार्डन। अनि के गार्डन भन्छ अरे यसलाई?
वर्ल्डकै लार्जेस्ट
वर्ल्डको लार्जेस्ट फ्लावर गार्डन यो भनौँ न। अनि यति धेरै छ कि यहाँ हिँडेर कहिले सकिँदैन जस्तो छ कि, हिँड्दा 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 गर्दा पनि लाइक नेभर इन्डिङ छ यो। सो यस्तो राम्रो यो आँखालाई शीतल दिने चिज हेरिरहेको छौँ हामी है। अनि कति धेरै मान्छे, कति धेरै मान्छे, कति धेरै मान्छे, जहीँ मान्छे के, लिटरली मान्छे। ल हेर्छु, मान्छे नै मान्छे।
त्यहाँनिर कस्तो राम्रो।
यहाँ राम्रो रहेछ। ल यहाँ फोटो खिचौँ। ल अब हामी फोटो खिच्छौँ अनि यहाँबाट हामी बिस्तारै निस्किन्छौँ। Hi everyone, good morning. आज चाहिँ हाम्रो हिजो हामी फ्लावर गार्डन गएको थियौँ, देखिहालेछ होला। मैले धेरै कभर गरिनँ किनभने अब रमाइलो पनि गर्नु पऱ्यो नि त होइन। अनि मेरो साथी र म चाहिँ त्यस पछाडि हामी गयौँ सेन्ट्रलतिर घुम्यौँ, अनि राति 1-2 बजे आयौँ। अनि अहिले चाहिँ अलमोस्ट हाम्रो 11 बजेको चेकआउट हो, हाम्रो अलमोस्ट 11 बज्न लागेको छ। सो हामी रेडी भएर फेरि पनि आज चाहिँ हामी क्यानल टुरमा जाँदैछौँ। आम्स्टरड्यामको क्यानल टुर एकदमै फेमस छ, सो त्यहाँ जान्छौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो आज अराउन्ड 7 बजेको फ्लाइट छ यहाँबाट टु कोपेनहेगन, हामी राति पुग्छौँ। सो आज हाम्रो लास्ट डे इन आम्स्टरड्याम। अनि त्यस पछाडि त्यो कारणले गर्दाखेरि चाहिँ अब निन्द्रा मजाले पुऱ्याएको छौँ, किनभने अलिक मजाले हिँड्नुपर्छ नि त सिटी टुर गर्दाखेरि, त्यो कारणले गर्दाखेरि हो। हामीले चाहिँ मेन मिस्टेक के गर्यौँ भने चाहिँ हामीले चाहिँ नि जाडोको लुगा धेरै ल्याएनौँ क्या। हामीले हेर्दाखेरि टेम्परेचर ठिकै थियो, अहिले यहाँ टेम्परेचर यस्तो ड्रप भयो कि 8 डिग्री छ क्या बाहिर, अनि हामीसँग ड्रेस भनेको चाहिँ 28 डिग्रीको छ। सो हामी अब हामी केही स्वेट सर्टहरू किन्छौँ, त्यही सेन्टरमा गएर लाउँछौँ भनेको छौँ। अब मसँग त छ यो, बट स्टिल अझै चाहिन्छ कि जस्तो लागिरहेको छ। हिजो पनि हामीलाई धेरै चिसो भएर मलाई खोकी लाग्ला जस्तो भइरहेछ। अनि अब त्यही त हो, छोरी मान्छेलाई होइन फोटो राम्रो आउँछ, राम्रो क्युट लिटल ड्रेसमा खिचौँ भन्ने हुन्छ, तर यस्तो जाडो छ के गर्नु। क्यानल टुर गर्ने ठाउँमा आइरहेको छौँ। यस्तो प्रिटी छ यहाँ पनि है। त्यसै त यो देशै यति राम्रो, यति ह्यापनिङ। अझ पनि हेर्छु मान्छे कति धेरै हुनुहुन्छ पर हौ। ओ my God, हिजो त्यस्तै 30,000 जना हिजोको त्यो फ्लावर फेस्टिभलमा हुने भनेको 30,000 भन्दा बढी नै होइसिन्थ्यो त्यहाँनिर पनि। यहाँ त झन् my God यति हिँडिरहेको हुन्छ। अनि राम्रो पार्ट भनौँ कि नराम्रो पार्ट भनौँ है, एभ्री वान सबैजनालाई चाहिँ मान्छेकोबाट गान्जा स्मेल आइरहेको छ कि। अब त्यो राम्रो हो कि नराम्रो हो हजुरहरू आफै छुट्याइसो है। हामीलाई त त्यसले पनि टाउको दुखिरहेको थियो। यहाँ धेरै टाउको दुखेर मान्छे पछि त्यस्तो स्मेल आएर टाउको दुखेर यो पनि यहाँ बिहानको 10 बजेदेखि नै मान्छे त्यस्तो स्मेल गरिरहेको हुन्छ कि, लाइक हुन्छ नि मान्छे त्यस्तो बास्ना आइरहेको हुन्छ। बास्ना हो कि गन्ध हो है के हो, हो त्यस्तै भइरहेको हुन्छ। हामी रेड जोन एरिया जाने भनेर एयरपोर्टमै भनेको थियौँ है, तर हेर्छु हामी यति थाक्थ्यौँ हिँड्दा हिँड्दै कि हामी यही हो।
यहीँ त हो, यो त दुई अर्को गल्ली पो हो नि।
अब दिउँसो त दिउँसो रेड जोनमा गएर के गर्नु त नि, हँ के जाने? यहाँबाट जान्छ अरे हेर्नुहोस् त, योभन्दा अर्को स्ट्रिटमा छ अरे। अनि ओहो फेरि गन्ध आयो त। हामीलाई त स्मोकको एलर्जी छ हो, खोकी लागेर टाउको दुखेर हुन्छ। अनि क्यानल टुर हेर्छु, मैले यहाँनिर देखाएँ हजुरहरूलाई, क्यानल टुर चाहिँ यहीँनिर हो। तर क्यानल टुर हामी गर्दैनौँ किनभने मैले पनि अलरेडी 5-6 चोटि कोपेनहेगन डेनमार्कमै लाइक पहिला पनि गरेको हो, अनि मलाई थाहा छ एक्सपिरियन्स। अनि लाइक त्यो भ्यूको लागि हो, त्यो भ्यू त हामी यहीँ हेरेरै मजा गरिरहेको छौँ जस्तो लाग्यो कि, किनभने त्यो सिसावाला बोटमा अनि धेरै मान्छेसँग क्यानल टुर गर्न त राम्रो लागेन। ओहो वा। अनि त्यही भएर अब हामी हिँड्दैछौँ। दुर्गी हामी के गर्ने? सपिङ पनि गर्न गयो, ट्रायल रुममा यति धेरै प्याक हुन्छ कि लाइक त्यो सपिङ पनि ट्रायल केही गर्नै मन लाग्दैन कि। अनि
भिड यति बिहान
राम्रो त्यहाँ हेर्छु, ऊ त्यहाँनिर छ नि यो लाइन चाहिँ नि हजुरको यहाँको फेमस हजुरको फ्राइज खाने ठाउँ हो, होल्यान्डको नम्बर 1 फ्राइज चाहिँ यही पाइन्छ, म देखाउँछु। यहाँनिर हेर्नुहोस् त, ए यहाँ होल्यान्डको नम्बर 1 फ्राइज पाउने ठाउँ हो। लाइन भन्छन्छ भने बिहानदेखि खानेको लाइन लाग्छ यहाँनिर होइन। तर यो पालि यतापट्टि चाहिँ कोही पनि नहिँडेको नि, हामीलाई कस्तो खाली हुने रहेछ हेर।
यता घाट छैन
अनि सपहरू पनि त्यहाँ मात्र भएर होला है। ओहो ओके, अब हामी क्यानल टुर नगर्ने भयौँ, जाउँ रेड जोन एरियामा।
होइन, उताबाट हिँड्नु मिलेन।
ए मलाई आज दुर्गा म्यामले रेड जोन एरियामा लानुहुन्छ, त्यहाँनिर क्यामेरा भिडियो खिच्न पाइँदैन अरे, सबैजना देख्न पाउँछु भनेर सोचिरहनु भएको होला। हामी मात्रै हेरेर आउँछौँ अब। दुर्गो लाने होइन?
जाने हो यही
लाने हो, तर पानी पिउनु त्योभन्दा अगाडि मेरो हात दुख्यो। अब एकैछिन हाम्रो उता छेउमा लिएर म भन्छु, हामी मटन तास अनि यो चाहिँ आलु बोडी अनि राइस अनि नान अनि प्याज सलाद अनि हाम्रो यो चाहिँ कोला जिरो रहेको छ है। हामी मतलब सुगरवाला कोला चाहिँ खान्नौँ, कोक खान्नौँ, त्यही भएर अब हामी फुड इन्जोय गर्छौँ। अनि हामी कहाँ छौँ भन्दाखेरि चाहिँ यो चाहिँ इन्डियन र नेपालिज रेस्टुरेन्ट हो, अशोका। I think यो चाहिँ हामीले एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ सुरुमै हुन्छ नि छिर्दाखेरि पनि यहाँको एम्बियन्स पनि कति राम्रो अनि यति धेरै क्राउड है, धेरैजना आउनुहुँदो रहेछ खानाको लागि। मजाले माम खाएर आयो, आवाज मेरो आएको छ छैन भनेको है होइन, सबैजनालाई आवाज आयो होला किनभने म ठुल्ठुलो स्वरले बोल्दैछु, हजुरहरूले सुनिसिन्छ भनेर। यस्तो मिठो माम खाएँ, आलु तामा बोडी माम नान, अनि मेरो साथीलाई मटन मनपर्छ, मटन तास खाएँ। म नजिक आएर बोल्छु, टाढो नजाउ त तिमी दुर्गा म्याम, तँबाट तिमी भइसकेको छ।
बल्ल त अहिले।
अनि अब मिठो मिठो खायौँ। अब आम्स्टरड्यामलाई बिदा गर्ने समय आइसकेको छ। रेड जोन एरिया गयो कि गएन भनेर धेरैजनाले सोध्नु होला। हामीले यसो परबाट यस्तो गरेर मात्रै हेऱ्यौँ, हामी गएनौँ किनभने त्यो एरिया कस्तो विर्ड स्मेल गरिरहेको थियो क्या। अनि हामीलाई टाउको दुखेर हामी परैबाट फरार भयौँ, माम खायौँ आयौँ। अनि सबभन्दा बेस्ट पार्ट यहाँको म हजुरहरूलाई सेयर गर्छु होइन, हजुरहरूसँग जुन कार्ड छ नि ब्याङ्क कार्ड, त्यसले नै हजुरहरूलाई यसरी चेक इन चेकआउट गर्न मिल्दो रहेछ कि यो ठाउँमा चाहिँ। मलाई अब अरू ठाउँमा हुन्छ कि हुँदैन थाहा थिएन, मैले यो फर्स्ट टाइम एन्काउन्टर गरेको यो कुरा होइन।
अनि मलाई चाहिँ एकदमै मन पऱ्यो कि हजुरहरूले ट्रेनको टिकट, मेट्रोको टिकट, बसको टिकट अथवा ट्रामको टिकट केही नलिनु पर्ने क्या, लाइक डाइरेक्ट चेक इन गर्नुहोस्, निस्किने बेलामा चेकआउट गर्नुहोस्, यति सजिलो है। अनि अब मेरो साथीले यत्रो लिड गर्नुभएको, मेरो साथीलाई त thank you भन्न पऱ्यो। अहिले म विशेष thank you भन्छु एकछिनमा होइन, प्लेनमा। अहिलेसम्म त अब अहिलेसम्म डराइ डराइ यहाँनिर केही भन्न पाएको छुइनँ भने मलाई फेरि यहीँनिर कुटेर यहीँ लडाइदिएर जानुहुन्छ कि भनेर। अनि अब म स्पेसल केही फिडब्याक्सहरू पनि दिन्छु, प्लस अब thank you पनि म स्पेसल नोट दिन्छु होइन। अहिलेलाई चाहिँ हाम्रो ट्रेन आइसकेको छैन। ओके,
बुलेट
अब बुलेटै भन्नु यार।
बुलेट ट्रेन क्या।
ल यति नै भन्नु थियो मलाई, यही इम्पोर्टेन्ट कुरा भन्नु थियो कि यो कारको बारेमा चाहिँ। अब हामी अहिले ए यही जान्छौँ, हुपडुप भयो त।
तपाईँ राम्रो देख्नु भएको छ ममता म्याम। ए ल ल,
ल ल आइस ल हजुर, म सँगसँगै आइस हजुर। अब त चेक इन गर्न पर्दैन नि त।
ए यो ट्रिपमा आएदेखि मेरो काम चाहिँ
के अरे
यस्तो गर्ने, यहाँबाट यसो भिडियो बनाइदिने, अनि फेरि भिडियो बनाएर मात्रै हुन्थ्यो र घाँटी आएन, टाउको आएन, के आएन भन्दै मलाई थर्काउने।
खाली छैन, म हजुरलाई स्पेसल सिटमा लगाएर जान्छु। मेरो टाउको त निकालिदिनुहोस् नि हजुरले।
ऊ यसको बेहोरा फेरि त 5 पैसाको छैन नि।
ल आउनुहोस्, यहीँ बस्नुहोस्। उता जान्छ होइन यो? उता जान्छ, कता जान्छ?
उता जान्छ होला, उतै जान्छ होइन। अँ ठिक हो, सही हो, सही ठाउँमा बसेछौँ हामी।
ठिक छ, ल आउनुहोस्, ल बस्नुहोस्।
अँ
फ्लाइट चाहिँ कोपेनहेगन छ 7 बजेको, यहाँ अलरेडी 6 बजिसक्यो। हामी हाम्रो गेट जुन छ त्यो गेटको ठ्याक्क अगाडिपट्टि पनि आइसकेको छौँ। अब घरमा गएर घरको माम खाने नम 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 हुन त हामीले यहाँ बसुन्जेल पनि कति मिठो मिठो माम खाएको छौँ हामीले त। लाइक हुन्छ नि, केही पनि काहीँ पनि नमिठो खाना खायौँ भनेर छैन। इदर त्यो इन्डियन होस्, नेपाली होस्, कोरियन होस्, यहीँको डच खाना होस्, सबै चिजहरू मिठो मानेर खाएको छौँ। तर अब घर गएर तातो तातो माम खान्छौँ। मलाई लिन आइसिन्छ ज्वाइँ एकछिनमा, यो केटी आफै जान्छ। अब हामी यहाँ बस्ने हो यो गेट नम्बरमा। कति राम्रो छ यहाँ हेर्छु त यहाँको एयरपोर्ट, पुरा मान्छेले मान्छे होइसिन्छ। हामी यहाँ बस्छु तर यहाँ घाम छ केटी। उहाँहरू त
तिनजना त्यहाँ बस्छौँ। अहिले त बल्ल गइहाल्नु पर्दैन।
अँ त्यो तर पाउँदैन त।
यहाँबाट सिधै प्लेनमै जाँदो रहेछ त।
यतै भुइँ उहाँ भुइँमा बसौँ न, उहाँ भुइँमा बसौँ न, अनि सिधै प्लेनमा त।
सिधै प्लेनमै जाँदो रहेछ है।
अनि
कार्ड पनि कहीँ देखाइ माग्दैन। हिँड उता बस्नु हो।
उहाँ वासरुम छ, वासरुम जाउँ न, I need to pee. अनि उहाँ बस्नु न शीतलमा हौ, कस्तो साह्रो हौ। अब त्यसलाई आधै घन्टा अगाडि त अनि खुल्ने, अझै 20 मिनट अगाडि खुल्छ। अनि के गर्नु त्यहाँ बसेर?
अहिले लास्टमा कोत्रो कुद्यो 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 कता गयो कता गयो भन्दै
अनि यहीँनिर कति पनि कुद्नु पर्दैन गेट अगाडि बस्नलाई, के को हौ? मेरो हात दुख्यो। ओके ल अब हामी एकछिन चिल गर्छौँ।
कुच यहाँ
के अरे
कुच म बस्छु।
ल मेम साहब मेरो कोट राखेर बस्नुहोस्, लाउनुहोस् हजुरलाई, बस्नुहोस् बस्नुहोस् मेरो कोटमा बस्नुहोस्।
कुच कुच कुच
आमामा भिआइपी होइसिन्छ है। आमामामामा के गर्नु र, अघिसम्म तिमी भन्दै थियो, अब हजुर हो उहाँ मेरो लागि। हजुर
त अघिसम्म त तँ भन्दै थिइस् त, अहिले के को तिमी? ए
हजुर म्याम, हजुर के सेवा गरौँ? ब्यागभरि चिप्सको बोकै बोका बोकेर।
केही सेवा गर्नु पर्दैन, सेवा त मैले हिजो गरिसकेँ त हजुरको, प्रमाण पनि मैले राखिसकेँ त।
ए प्रमाण, यो मान्छे फेरि प्रमाण बिना केही गर्दैन।
म हरेक कुराको प्रमाण राखेर मात्रै हिँड्छु।
यस्तो मान्छेसँग हिँडेको छु कि जे चिज पनि सबुत, प्रमाण, प्रुफ सबै कुरा हुन्छ उहाँको। त्यति भन्दै अब I need to go to washroom. सबैजनाले हेरिसक्नु भएको छ हाम्रो एम्स्टर्डाम ट्रिपको सानो सानो क्लिप्स मात्र थियो। यो त 30% मात्र मैले पोस्ट गरेको छु, 70% इज हुन्छ नि अझै हामीले कति रमाइलो गऱ्यौँ। मैले मेन मेन ठाउँमा, मेन मेन सिटीमा मात्र सानो सानो ब्लग गरेको छु। प्लस त्यस्तो धेरै इन्ट्रेस्टिङ लागेन होला हजुरहरूलाई, तर we had a good time हामी, म र मेरो साथीले। प्लस हामी दुईजना, मैले भने नि हामी यो अलमोस्ट यो कोपनहेगन छोडेको कति वर्ष भइसक्यो, त्यति वर्षसम्म उसँग मेरो एकचोटि मात्र कन्ट्याक्ट भएको थियो, जब म हस्पिटलाइज भएको थिएँ त्यति बेला मात्र उसँग मेरो कन्ट्याक्ट भएको थियो। त्योभन्दा बाहेक कन्ट्याक्टलेस थियौँ हामी, तर पनि we still हुन्छ नि त्यही जुन ठाउँमा हामीले एकअर्कालाई हुन्छ नि छोड्दाखेरिको जुन हाम्रो कनेक्सन थियो, जुन बन्ड थियो, त्यो पनि स्टिल लाइक हुन्छ नि, त्यो पनि भन्दा पनि त्यो चाहिँ स्टिल त्यो सेम छ क्या, लाइक नथिङ हेज चेन्ज। यत्रो वर्ष हामी टाढा बसेको थियौँ जस्तै नलागेको होइन। अनि I am so blessed to have her in my life. दुःखको बेलाको मेरो साथी हो होइन। अब म भन्दा भन्दै फेरि इमोसनल हुन्छु यहाँनिर। दुःखको बेला साथीहरू हुन्छ नि, लाइक लाइफमा जस्तो सुकै, किन म यति धेरै एक्सप्लेनेसन दिन खोज्दैछु होइन, म धेरै एक्सप्लेनेसन दिन्न, तर I love her so much. यो 7 वर्षमा she has gone through a lot of ups and downs होइन। म थिइनँ त्यो सुन्नको लागि। यो काइन्ड अफ एउटा हाम्रो लागि इमोसनल गेट अवे पनि भयो भनौँ न। हामी इमोसनली पनि धेरै कुराहरू सेयर गर्न बाँकी थियो होइन। त्यो कारणले गर्दा पनि मैले धेरै ब्लग भन्दा पनि उसँग अझै धेरै टाइम स्पेन्ड गर्ने चाहिँ कोसिस गरेको छु। I hope हजुरहरूले यो ब्लग हेरेर रमाइलो गर्नुभयो होला। मेरो साथीले हेर्छु भनेको चाहिँ उसले अरू बेला मेरो ब्लग फलो नगरे पनि यो ब्लग त उसले स्योर फलो गर्छ। So if you watching, I love you Durga. So यति भन्दै अब म हजुरहरूलाई धेरै मैले गनगन गरिसकेँ यो भिडियोभरि पनि। यति भन्दै चाहिँ thank you for watching. I hope हजुरहरूलाई रमाइलो लाग्यो होला। And see you next time. Bye.